अहिले म ओदा भइरहँदा कसैलाई चित्त नबुझे भए पछि चित्त नबुझाउनु हुनेछ। यो मान्छे अस्ताइसकेपछि त्यो भइदिया भए राम्रो हुन्छ भन्छ, छौन्जेल सपोर्ट नगर्ने, गएपछि चाहिँ गुणगान गाएर हुन्छ। मान्छेलाई सपोर्ट गर्ने जिम्मा गर्नुपर्छ। त्यसकारण राम्रो काम हाम्रो भनेर लाग्नुहोस्, नराम्रो काममा औँलो ठडाउनुहोस्, सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सक्नुहुँदैन भने विरोध नगर्नुहोस्। मैले यति मात्र भने अरू धेरै भनिनँ। त्यसकारण मान्यज्यू मन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ सञ्चार मन्त्री पनि हुनुहुन्छ, हाम्रो यो टावर बहुत गडबडी छ, तपाईँलाई नसुनाएको अझ सुन्ने हाम्रो अभिभावक पनि तपाईँ, सम्पूर्ण जिम्मेवारी पाएको मान्छे पनि तपाईँ, तपाईँले यो दायित्व पुरा गर्नुपर्ने हुन्छ, तपाईँ नै त्यति हुनुहुन्छ। त्यसकारण यो टावर चलेको छ, ब्याट्री ल्याएर फेरेको छ, ब्याट्रीले काम गरेन भन्छन्, कामै नलागे ब्याट्री के ल्याएर राखे, त्यो भित्रको पाठपुर्जा झिकेर ल्याएर बोक्रो मात्रै राखे हो कि बत्ती जाने बित्तिकै त्यो टावर जान्छ। यो बडो अप्ठ्यारो छ। च्याम्राङबेसीमा चाहिँ गएर हामीले यो 6वटा वडा, हाम्रो 6वटा वडामा इन्टरनेट पुर्याएर कसरी जाने, यसको 30वटा विद्यालय र 6वटा वडाको सबै यहीँ बसेर त्यसको चाहिँ गएर व्यवस्थापन मिलाएर सबै हेर्ने हामी व्यवस्था गर्दैछौँ। तथापि त्यहाँ इन्टरनेट चल्दैन, भुदेउमा इन्टरनेट चल्न गाह्रो हुन्छ। ठाउँ ठाउँमा चाहिँ त्यो टावर, त्यो भुदेउमा टावर बन्दैछ, त्यसलाई चाहिँ टावर चलाइदिनु पर्यो। यो तिब्जोको टावर बनेको 10 वर्ष भयो, सञ्चालनमा आएको छैन। च्याम्राङबेसीले एउटा टावर यो गुवाबन्दीमा नराखिकन चल्न सक्ने अवस्था देखिँदैन। त्रिवेणीको टावरले धेरै राम्रो काम गरेर जस्तो देखिनँ म। त्यो बरु माथि त्रिवेणीको साटो नारायणथानमा राखिए भए त्यो धेरै काम गर्थ्यो होला जस्तो लाग्छ। त्यो टावर चाहिँ धुलीखेलको टावरसँग टच हुन्थ्यो। हामीले काम गर्दा के हो भने भेगीय हिसाबमा पनि हेर्दा डाँडाले छोपेपछि त्यो कन्ट्याक्ट नपुग्ने हो कि भन्ने लाग्छ। अनि अर्को कुरो मैले के विनम्र अनुरोध गर्न चाहेँ भने यो हाम्रो लड्कु खोलामा साना जलविद्युत धेरै अगाडिदेखि सुरु गरेका छन्। च्याल्टी र यो मिसेर सानो जलविद्युत आयोजना हामी तत्काल सुरु गर्दैछौँ। त्यसका लागि बाधा अर्को कहीँबाट पार्नु भएन, त्यो चाहिँ नि गएर जलविद्युत सुरु गर्नु पर्यो। च्याम्राङबेसीमा यो चाहिँ नि यो तल सुकुमको बस्ती अलिकति थोरै छ तल चाहिँ यो सुकुम फेदीमा, त्यो त्रिवेणीमा चाहिँ नि गएर ताल जमाएर त्यहाँ माछा पाल्नेदेखि लिएर ढुङ्गा डुबाउनेदेखि लिएर होइन सारा कुरा मिलाएर त्यो दुई फेजमा बत्ती निकाल्न मिल्छ। एउटा फेजको बत्ती निकाल्दा हामीले मात्र निकाल्न सक्छौँ, अर्को ललितपुर चाहिँ महाकालको समेत पर्छ र हामीले चाहिँ गएर दुई थरी मिलेर गर्नुपर्छ। यसका लागि धेरै सम्भावनाहरू छन्। त्यसका निमित्त हाम्रो मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। यसका लागि यहाँले धेरै, मलाई लाग्छ तपाईँ बहुत जुझारु हुनुहुन्छ, काम गरौँ भन्ने भावना छ तपाईँसँग। यसलाई चाहिँ नि गएर यो टुरिज्मको एरिया बनाएर जस्तो अस्ति मात्रै कुरो भएको थियो लाखुरी भन्ज्याङ नारायणथान यताबाट हुँदै चाहिँ नि गएर उहाँ उसमा के भनेदेखि यो नमुद्ध पुर्याएर यसलाई यसरी चाहिँ रुट जोड्नुपर्छ भन्ने थियो। त्यसमा कालेश्वर पनि नछुटोस् भन्ने पनि मलाई लाग्छ। कालेश्वर नछुट्दाखेरि यो तपाईँको चाहिँ नि गएर दक्षिणको यो ललितपुरको महाकाल पनि छुने, च्याम्राङबेसी यो ऊ चाहिँ नि गएर हाम्रो खानी खोला यसको पनि बेस मिल्ने, त्यसले गर्दाखेरि समग्र हुने गरेर गर्न सकियो भने ढिलो होला तर अत्यन्त फलदायी हुन्छ। त्यसका निमित्त म यो बेथानचोकको विकासका निमित्त, काभ्रेको विकासका लागि मैले भनिरहनु पर्ने त मलाई छैन, तपाईँ सबै कुरा जानकार हुनुहुन्छ। तर एउटा मात्रै कुरा के हो भने तपाईँलाई दिनका 200 जनाले कुरा गर्न सक्छन्, कतिजनाको चाहिँ कुरा उपयुक्त भयो त्यो कुरालाई मिसेर मन्थन गरेर के गर्दा म सामाजिक बन्छु, के गर्दा लोकप्रिय बन्छु, के गर्दा जनताको हितमा पुग्न सक्छ, के गर्दा सबैको मनमा छुन सक्छ भन्ने कुरो तपाईँ चाहिँ बहुत अध्ययन गर्न सक्ने मान्छे भएको कारणले गर्दा मैले तपाईँलाई सम्पूर्ण कुरा बिसाएँ। अब मैले गर्न नसक्ने काम तपाईँलाई नै भन्न आउने हो, यो दायाँ बायाँ काहीँ केही छैन। त्यसकारण अहिले सबै भएन सरकार पनि तपाईँहरूकै एकलौटी छ। त्यसकारण तपाईँले यो अर्को हिसाबले आएर नभन्ठान्नु होला। म चाहिँ के भन्न चाहन्छु भने पवित्र भावनाले तपाईँका कार्यकर्ताभन्दा इमान्दार भएर म काम गरेर देखाइदिन्छु। यति भन्दै हाम्रो मन्त्रीज्यू लगायत सम्पूर्ण मान्यजन व्यक्तिहरूलाई बेथानचोक गाउँपालिकाको आज सुपथुर कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै धन्यवाद चाहिँ भन्न चाहन्छु। र फेरि आउँदा दिनहरूमा यो बेथानचोकमा आइरहँदा कसैले दुःख कष्ट पाउनु भएको छ भने, कसैले राम्रो नराम्रो केही भनेको छ भने राम्रो लिएर जानु होला, नराम्रो हाम्रो कमाइ हो यी छोडिदिनु होला। बेथानचोकको सुगन्ध फैलाइदिन म पत्रकार लगायत सम्पूर्णलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।